नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा। कतारका अमिर Sheikh Tamim bin Hamad Al Thani नेपालको 2 दिने राजकीय भ्रमण सम्पन्न गरी बुधबार स्वदेश फिर्ता भएका छन्। उनलाई विदाई गर्न राष्ट्रपति रामचन्द्र पौडेल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए। कतारका अमिरको विदाईका अवसरमा नेपाली सेनाको एक टुकडीले 21 तोपको सलामीसहित सम्मान गारत अर्पण गरेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलको मैत्रीपूर्ण निमन्त्रणामा मङ्गलबार नेपाल आइपुगेका अमिरले सोही दिन साँझ राष्ट्रपति पौडेलसँग राष्ट्रपति कार्यालय शीतल निवासमा र आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका थिए। नेपाल र कतारबीच द्विपक्षीय समझदारी पत्रमा हस्ताक्षर भएको छ। बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र कतारका अमिरसँग भएको भेटवार्ताका क्रममा नेपाल सरकार र कतार सरकारका बीचमा सरकारी समाचार एजेन्सी, महान्यायाधिवक्ता कार्यालय सम्बन्धी कूटनीतिक तालिम र अध्ययन, शिक्षा, कला र संस्कृति, खेलकुद क्षेत्रमा सहकार्य गर्न बनेको समझदारी पत्रमा हस्ताक्षर भएको हो। कतारले कानुनी प्रक्रिया पूरा नगरेका कारण कतारका अमिरलाई दिने भनिएका दुईवटा हात्ती तत्काल कतार जान नपाउने भएका छन्। रोनाल्डोको दुई सन्तान रुद्र कली र खगेन्द्र प्रसाद कतार सरकारलाई उपहार दिने निर्णय गरेर नेपाल सरकारले सबै कागजात मिलाए पनि कतार सरकारले वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार महासन्धि साइटिसबाट सिफारिस नल्याउँदा ती दुई हात्ती कतार उड्न नपाउने भएका हुन्। काभ्रेका अर्जुन लामाको हत्याको विषयमा माओवादी नेता अग्निप्रसाद सापकोटामाथि छानबिन तथा अभियोग लगाउन माग गर्दै परेको रिटमाथिको सुनवाई हेर्दा हेर्दैमा परेको छ। बुधबार संवैधानिक इजलासले 12 वर्षपछि अन्तिम सुनवाई थाले पनि नसकिएको हो। रिटमाथि शुक्रबार बस्ने संवैधानिक इजलासमा सुनवाई निरन्तर हुने सर्वोच्चले जनाएको छ। 2069 मङ्सिरमा अर्जुन लामाकी श्रीमती पूर्णिमाया लामाले आफ्नो पतिको हत्यामा सापकोटासहित माओवादी कार्यकर्ताहरूमाथि छानबिन गर्न आदेशको माग गर्दै रिट दायर गरेकी थिइन्। गौर हत्याकाण्ड मुद्दाको सुनवाई गर्दै सर्वोच्च अदालतले बुधबार कारण देखाउ आदेश जारी गरेको छ। मुद्दाको सुनवाई गर्दै न्यायाधीश तिलप्रसाद श्रेष्ठको एकल इजलासले कारण देखाउ आदेश जारी गरेको हो। 17 वर्षअघि 2063 साल चैत्र 7 गते गौरस्थित राइस मिल क्षेत्रमा भएको घटनामा 27 जना माओवादी कार्यकर्ताहरूको हत्या भएको थियो। रिटको सुनवाईका लागि अर्को पेशी जेठ 23मा तोकिएको छ। सर्वोच्च अदालतको विवादित आदेशका आधारमा सांसद टेकबहादुर गुरुङको निलम्बन फुकुवा भएको छ। चैत्र 16 गते सर्वोच्चका न्यायाधीश मनोज शर्मा र विनोद शर्माको इजलासले दिएको आदेशअनुसार बुधबार संसद सचिवालयले निलम्बन फुकुवा भएको जानकारी दिएको हो। भ्रष्टाचार मुद्दा लागेपछि भ्रष्टाचार निवारण ऐन 2059 को दफा 33 अनुसार स्वत निलम्बनमा परेका मनाङबाट निर्वाचित गुरुङ 2079 पुस 12 गते अख्तियारको पत्र अनुसार निलम्बनमा परेका थिए। यही वैशाख 15 गते हुने उपनिर्वाचनका लागि बुधबार रातिदेखि मनोवधि सुरु भएको छ। इलामको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 र बझाङको प्रदेशसभा सदस्य निर्वाचन क्षेत्र 1 को उपनिर्वाचनका लागि निर्वाचन आचार संहिता अनुसार आज राति 12 बजेदेखि मतगणनाको कार्य सम्पन्न नभएसम्म प्रचार प्रसार गर्न निषेध गरिएको हो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरणको आम्दानीबाट सरकारले विभिन्न शीर्षकमा दिने विद्युत सहुलियत धान्न असम्भव रहेको जनाएका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै घिसिङले सरकारले विद्युतीय सहुलियत घोषणा गरे पनि प्राधिकरणलाई सहयोग गर्ने अवस्था नरहेको उल्लेख गरेका हुन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले विद्यालयको पाठ्यक्रममा भूकम्पका बारेमा जानकारी राख्नुपर्ने बताएका छन्। बुधबार काठमाडौँमा 2072 सालमा गएको भूकम्पको सम्झनामा भएको एक कार्यक्रममा बोल्दै उनले भूकम्पको बारेमा सचेत र सजग बनाउनका लागि विद्यालयको पाठ्यक्रममा जानकारी राख्नुपर्ने बताएका हुन्। उनले भूकम्पबाट हुने क्षति न्यूनीकरणका लागि संरचना निर्माणमा विशेष ध्यान दिनुपर्ने उल्लेख गरेका थिए। र कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वालाकुमारी शाहले कृषि क्षेत्रबाट कायापलट ल्याउन अबको 15 वर्ष कृषिलाई प्राथमिकता दिनुपर्ने बताएकी छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति बैठकमा बोल्दै कृषि मन्त्री ज्वालाले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, अर्थ मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले समेत प्रमुख प्राथमिकता कृषिलाई दिए अबको 15 वर्षमा कृषि क्षेत्रमा कायापलट हुने दावी गरेकी हुन्। हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोस्।